मासु भात चाहिदैन, मासु भात चाहिदैन, मासु भात चाहिदैन।
एकदम खुसी लागिरहेछ, उहाँले पक्का पनि जित्नुहुन्छ।
पानीमै रुझेर बस्नु भयो हजुर।
हजुर, हामी पानीमै भिजेर बस्यौँ।
आउँदैछ, आउँदैछ।
रुख 3358। सूर्य, सूर्य, सूर्य। शान्त, शान्त, शान्त। 3862 सूर्य है, सूर्य 3862, लौरो 7000।
लौरोले के भन्छ? लौरोले के भन्छ? लौरोले के भन्छ? लौरोले के भन्छ? मासु मास मासु मास मासु मास। लौरो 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 लौरो। महानगरले के भन्छ? महानगरले के भन्छ? सारा जनताले के भन्छ? सारा जनताले के भन्छ? बालेन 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 बालेन। भ्रष्टाचारी।
तल सातवटा सुरु भयो।
स्वतन्त्र जिन्दाबाद। जोले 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 जोले। देश बिगारो कसले? देश बिगारो कसले? देश बिगारो कसले? देश बिगारो कसले? जोले जोले। बालेन बालेन बालेन। We love Balen, we love Balen.
नमस्ते।
हजुरको नाम?
मेरो नाम आसमा पौडेल।
यो सभागृह बाहिर हुनुहुन्छ, बालेनजीको लागि नारा लगाइरहनु भएको छ, किन?
बालेनजीको लागि त सबैले नारा लगाइरहेको छ। उहाँ एउटा युवा नेता भएर आउनुभएको छ, एक्लै अगाडि आउनुभएको छ होइन। उहाँले सबैजनाको लागि, यो काठमाडौँ उपत्यकाको लागि उहाँले के गर्नुहुन्छ भन्ने आश लिएर हामी सबैजना आएको छौँ यहाँनिर।
सबैभन्दा के कुरा मन पर्यो बालेनजीको तपाईँ?
उहाँको सबै कुरा राम्रो छ। स्पेसली त उहाँले भन्नुभएको छ विकास, के अरे पानी अनि ढल, अनि त्यसपछि एजुकेसन, अनि उहाँले भन्नुभएको छ, अनि त्यही कुरा उहाँको मन पर्यो, त्यस कारणले आएको हामी।
उहाँले अहिले म अग्रता लिइराख्नु भएको छ मतगणनामा, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ, उहाँले पक्का पनि जित्नुहुन्छ।
पानीमै रुझेर बस्नुभयो हजुर यहाँ।
हजुर, हामी पानीमा भिजेर बस्यौँ,
अब उहाँले जित्नुहुन्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त छौँ हामी। पानी उहाँले जसरी भए पनि जित्नै हुन्छ, सारा नेपालीको साथ छ उहाँलाई।
हस्, thank you.
एकदमै एकदमै नै खुसी लागिरहेको छ। जुन हिसाब अहिले अग्रता बालेन शाहले लिइराख्नु भएको छ, यो जित हामी सम्पूर्ण युवाहरूको हो, यो कुनै एउटा पक्षको मात्रै होइन, हामी सबै युवाहरूको जित हो। यो काठमाडौँका हरेक हुन्छ नि पिछडिएकादेखि लिएर सबै आजसम्म दबिएका क्षेत्रहरूको जित हो। अब हामीले हारजित जे जस्तो पनि होला, यो भनेको अहिलेसम्मको यस्तो मत परिणाम पाउनु भनेको पनि हामीहरूको जित नै हो भनेर त्यही भएर सेलिब्रेट।
नमस्ते, हजुरको नाम? किन समर्थन गर्दै हुनुहुन्छ बालेनजीलाई? किन समर्थन गर्दै हुनुहुन्छ बालेनजीलाई हजुर?
बालेन शाहको समर्थनमा हो हामी।
किन समर्थन?
किन भनेपछि
के कुरा चाहिँ मनपर्छ उहाँको एकदमै?
हजुर, बालेन शाहको भिजन चाहिँ मनपर्छ।
उहाँको के पानीमा रुझेरै बस्नुभयो यहाँहरू। अघि पानी पर्दा
घन्टा भइसक्यो।
पानीमा नि भिजी भिजी।
उहाँले जित्नुहुन्छ भनेर विश्वस्त हुनुहुन्छ?
जित्नुहुन्छ, जित्नुहुन्छ।
तपाईँले भोट दिनुभयो कि भएन उहाँलाई? दिनुभएको हो। कस्तो लागिरहेछ अहिले चाहिँ यो मतगणनामा अग्रस्थानमा आइरहँदा उहाँ?
हामीले नि दिएको। राम्रो छ, गडबड नगर्दे,
कस्तो रमाइलो लागिरहेछ?
एकदम मन खलबलिरहेछ, तर बालेन शाहले जित्छ।
गडबड नगर्दे।
तपाईँहरू दिनका दिन आइराख्नु भएको छ कि आज मात्रै आउनुभयो?
हजुर, 2-3 दिन भयो
अब आगामी दिनमा पनि आउनुहुन्छ के छ?
एकदम।
जनताहरूले सचेत भएर त बस्नुपर्छ, गडबड गरिदियो भने चाहिँ भन्न सकिँदैन। अब देश त देशै हो नि, दुईटाको पकडका त भर्खर आएको मान्छे हो नि त ऊ त।
सबैभन्दा के कुरा मन पर्यो तपाईँलाई उहाँको?
होइन, अब यसो भिजन भएको मान्छे हो नि त, त्यही भएर मन पर्यो। त्यो ऱ्यापस्याप गाएर होइन, उहाँलाई पनि एउटा मौका दिउँ, 5 वर्षमा केही गरेर देखाउनुहुन्छ है भन्ने हिसाबले दिएको, पढे लेखेको भएर।
बालेन हाम्रो आँखाको बालेन बिना कोही छैन।
भ्रष्टाचारी जान्छौ कि कुनामा दिउला तलै सुनामै। ए झोलेहरू काम छैन अब झोली थुक्पा कसेर घर भागो। सिमसिमे पानीमा झल्ले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा झल्ले बेमान गर्छौ कि जिन्दगानीमा। बालेन दाइले समाउने लौरो खान्छौ पिटै हेर दौरो। पानीमा झल्ले बेमान गर्छौ कि जिन्दगानीमा, बालेन दाइले समाउने लौरो। चुनाव अघि बाँडेथ्यौ नोट त्यही भएर खाएका छौ चोट। सिमसिमे पानीमा सिमसिमे पानीमा झल्ले बेमान गर्छौ कि जिन्दगानीमा।
चुनाव अघि बाँडेथ्यौ
नोट त्यही भएर खाएको छौ चोट। सिमसिमे पानीमा झल्ले बेमान गर्छौ कि जिन्दगानीमा।
चुनाव अघि बाँडेथ्यौ नोट।
युवा पनि हेप्या हो तिमीले थाकायौ नि जनताले के दिए।
महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? मासु भात चाहिदैन, मासु भात चाहिदैन, मासु भात चाहिदैन, जाँडो रक्सी चाहिदैन, जाँडो रक्सी चाहिदैन, जाँडो रक्सी चाहिदैन, नातावाद चाहिदैन, नातावाद चाहिदैन, कृपावाद चाहिदैन, झोलेवाद चाहिदैन, झोले चाहिदैन, झोले चाहिदैन, झोले चाहिदैन, झोले चाहिदैन, झोले चाहिदैन। विकास चाहिन्छ, विकास चाहिन्छ, विकास चाहिन्छ, समृद्धि चाहिन्छ, समृद्धि चाहिन्छ, समृद्धि चाहिन्छ, समृद्धि चाहिन्छ, बालेन चाहिन्छ, बालेन चाहिन्छ।
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता के भन्छ? नेपाल आमा के भन्छन्? महानगर के भन्छ? महानगर के भन्छ?
नमस्ते, हजुरको नाम?
नमस्ते। हजुर, मेरो बुद्ध तामाङ हो।
तपाईँको यो हामी देखिरहेछौँ कि बालेनजीलाई समर्थन गर्दै हुनुहुन्छ, यो समर्थन चाहिँ किन गर्दै हुनुहुन्छ, के कुरा मन पर्यो उहाँको?
सिफ्ट चेन्जको लागि हो क्या। अब हाम्रा पुराना पुराना अब अङ्कलहरूले भने केसाको अङ्कलले केही गरेनन् के, गर्नुभएको तर भने जस्तो हाम्रो युवाहरूको लागि गर्नु भएन। म पनि प्रायः मलाई यो राजनीति मन पर्दैन है, तर म सिर्फ बालेन अब मेरो साथी हो होइन, उहाँको लागि सपोर्टको लागि मात्र हो क्या। अब केही गर्नु पऱ्यो, चेन्ज हुनु पऱ्यो क्या। खालि त्यो पुरानो पुरानो होइन, अब सिस्टमहरू पुरानो भयो, अब हामी आधुनिकमा जानु पऱ्यो, मोडर्नाइजमा जानु पऱ्यो है। अनि त्यही भएर हामी आएको हो। अब एउटा सपोर्टको लागि के उहाँलाई पनि होस् न, हामी अब भोलि गएर अब हाम्रो लागि यसो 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 हामी साथीभाइहरू आएर यस्तो गर्दाखेरि उहाँले पनि हाम्रो मेरो लागि गरेका छन्, मैले पनि हाम्रो लागि के गर्नुपर्छ उहाँले सोच्नुहुन्छ नि त। त्यही भएर हामी पनि यसो आएर आउँछौँ होइन, पानी सानी पानी पानी हावाहुरी भने हामी पछि हटेका छैनौँ। हामीले आज गर्छौँ, उहाँले हामीलाई गर्नुहुन्छ भने आजको साथ हामी लागिरहेको छौँ क्या।
पुरै भिजेर बस्नु भएको छ, बालेनजीको टी सर्ट लाउनु भएको छ होइन, पानीबाट पनि बस्नु,
हजुर हजुर, बस्यो बस्यो। बालेनजीलाई अब एकदम बालेनजीको एकदम होप छ क्या, अब केही गर्नुहुन्छ हाम्रो देशको लागि होइन, केही काठमाडौँको लागि केही गर्नुहुन्छ, एकदम होप छ, एकदम मनदेखि होप छ क्या। त्यही भएर हो खास म यसमा आउने त्यो हुँदै भएन क्या, तर म सिर्फ बालेनजी हामी यो यङ भयो भने त हाम्रो कुरा बुझ्नुहुन्छ, हाम्रो काठमाडौँले के गर्नुहुन्छ भन्ने मात्र म आयो होइन भने म अहिलेसम्म कुनै पनि राजनीति यस्तो सपोर्टमा कुनैमा छैन, सिर्फ बालेनजीको लागि मात्र आयो, सिर्फ बालेनको।
तपाईँले भोट पनि उहाँलाई हाल्नुभयो।
होइन, यस्तो म किर्तिपुरबाट हो, मैले हालेन, मलाई राजनीति मनै पर्दैन है, मलाई कुनै पनि यो दलहरू मनै पर्दैन। म बालेनजीको लागि किन आएको भन्नाले उहाँ चाहिँ सबै सेक्टरबाट पोजिटिभ हुनुहुन्छ नि त, त्यही भएर सिर्फ बालेनजीको लागि मात्र आयो। यदि अरू अरू भएको म आउँदैन थिएँ।
जस्तै अहिले त मतगणना भइरहेछ, उहाँ अग्रस्थानमा हुनुहुन्छ अहिले होइन, कस्तो लागिरहेछ यो देख्दाखेरि चाहिँ?
हजुर,
अहिले यो मतगणनामा उहाँ अगाडि हुँदा चाहिँ कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम खुसी। म सुत्ने भने 3 घन्टा हो, बिहान 5 बजीदेखिको म उता काम गर्छु, 5 बजीदेखि 12 बजीसम्म। अनि मेरो सेड्युल के हुन्छ भने यहाँ आउने अनि बालेनजीलाई चाहिँ अनि सपोर्ट दिने के, त्यति हो। अनि त्यही हो, अलिकति पोजिटिभ भाइब के, खुसी लागिरहेछ मनदेखि नै, एकदम एकदम पोजिटिभ भाइब के, एकदम खुसी लागिरहेछ।
उहाँले जित्नुहुन्छ भन्नेमा कतिको विश्वास?
100% 100% विश्वास छ। मैले चिन्ने अङ्कल आन्टीहरू सम्पूर्ण मैले साथी होइन, प्रायःले चाहिँ बालेनजीले नै भोट दिनुभएको छ। म अब यतातिर यो न्यु रोड साइडतिर गएँ, मेरो अङ्कल आन्टीहरू हुनुहुन्छ है, धेरैजना हुनुहुन्छ, तर प्रायः उहाँकै सपोर्टमा हुनुहुन्छ क्या। उहाँले भन्नुहुन्छ मलाई, हामीले बालेनलाई दिएको भन्दा मलाई खुसी लाग्छ क्या, बालेनजीलाई सपोर्ट गरेर बालेनजीलाई भोट एकदम खुसी लागेको छ। र योपालि बालेनजीले पनि जित्नुहुन्छ 100%। बस, thank you.
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? घरकै भात खाइन्छ, घरकै भात खाइन्छ, घरकै भात खाइन्छ, घरको भात खाइन्छ, घरको भात खाइन्छ।